नमस्ते। धेरैको मनमा एउटा प्रश्न हुन्छ, के साँच्चै $100ले ट्रेडिङ सुरु गर्न सकिन्छ? र यदि गरियो भने आखिर हुन्छ के त? ल, आज हामी यही कुरालाई राम्रोसँग केलाएर हेर्नेछौँ। यो प्रश्न खास गरी ट्रेडिङमा नयाँ आउनेहरूको लागि एकदमै कमन हो, किनभने सुन्दा त $100 भनेको सानो म्यानेज गर्न सकिने रकम जस्तो लाग्छ, होइन त? तर के वास्तविकता पनि त्यस्तै छ? आउनुहोस् हेरौँ। ल, अब एउटा काल्पनिक ट्रेडरको यात्रा सुरु गरौँ। मानौ उसले आफ्नो ट्रेडिङ खातामा ठ्याक्क $100 जम्मा गर्यो। अब यो खेलका केही नियमहरू छन्। हाम्रो ट्रेडरले जुन ब्रोकर प्रयोग गर्दैछ त्यहाँ दुईटा एकदमै महत्त्वपूर्ण कुरा छन्। पहिलो, 100% मार्जिन कल लेभल। यो भनेको एक किसिमको वार्निङ साइन हो। र दोस्रो, 20% स्टप आउट लेभल। यो चाहिँ खातालाई पुरै डुब्नबाट बचाउने एउटा सेफ्टी नेट जस्तै हो। ल, हाम्रो ट्रेडर अब एकदम तयार छ। खातामा $100 छ र बजारमा आफ्नो पहिलो चाल चल्न ऊ एकदमै उत्साहित देखिन्छ। कुनै पनि ट्रेड सुरु गर्नुअघि खाताको अवस्था यस्तो छ। ब्यालेन्स र इक्विटी दुवै $100। इक्विटी भनेको चाहिँ खातामा भएको रियल टाइम भ्याल्यु हो, जुन नाफा नोक्सानसँगै घटबढ भइरहन्छ। अब ट्रेडरले एउटा निर्णय लिन्छ। उसलाई लाग्छ कि अमेरिकी डलरको तुलनामा युरोको भाउ घट्छ। यही सोचेर उसले 5000 युनिटको सर्ट पोजिसन खोल्छ। यहाँ एउटा रोचक कुरा के छ भने जम्मा $100को खाताबाट $6000 बराबरको पोजिसन कन्ट्रोल गरिँदैछ। यो कसरी सम्भव भयो त? हो, यसको लागि ब्रोकरले खाताबाट $60 धरोटीको रूपमा छुट्याएर राख्छ। यसैलाई युज्ड मार्जिन भनिन्छ। यो एक किसिमको गुड फेथ डिपोजिट जस्तै हो। ल, ट्रेड त खुल्यो। अब खाताको अवस्था हेरौँ। $60 मार्जिनमा गयो र अब नयाँ ट्रेड खोल्नलाई $40 बाँकी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा मार्जिन लेभल, जुन 167% छ। अहिलेको लागि यो एकदमै सुरक्षित देखिन्छ। हो, यो 167%को मार्जिन लेभलले के देखाउँछ भने खाता अहिले खतराको स्तरभन्दा धेरै माथि छ। ब्रोकरको 100%को वार्निङ लेभलसम्म पुग्न अझै धेरै ठाउँ छ। त्यसैले अहिलेसम्म त सबै ठिकठाक नै छ। तर हामी सबैलाई थाहा छ, ट्रेडिङ कहिले पनि सोचे जस्तो सिधा बाटोमा हिँड्दैन र हो, बजारले ट्रेडरको अनुमानलाई गलत साबित गर्दै उल्टो दिशामा हिँड्न थाल्छ। ट्रेडरले युरो घट्छ भनेको थियो, तर यहाँ त उल्टै 80 पिप्सले बढ्यो। अब यसले के गर्छ त? यसले खातामा एउटा फ्लोटिङ नोक्सान सिर्जना गर्छ। फ्लोटिङ मतलब यो नोक्सान अहिलेसम्म वास्तविक भएको छैन, तर यदि ट्रेड अहिले नै बन्द गर्ने हो भने यति घाटा हुन्छ भन्ने हो। यो 80 पिप्सको चालले पोजिसनमा सिधै $40को नोक्सान देखायो। अब सुरुको $100को डिपोजिटमा ठुलै धक्का लागिसक्यो। अब यो स्लाइडले एकदमै राम्रोसँग देखाउँछ कि कसरी त्यो फ्लोटिङ नोक्सानले इक्विटीलाई असर गर्यो। इक्विटी $100बाट घटेर $60मा झर्यो र यसको सिधा असर मार्जिन लेभलमा पर्यो, जुन घटेर 99%मा आयो। अब चाहिँ खतराको घन्टी बज्यो, किनकि यो 100%को वार्निङ लेभलभन्दा तल गइसक्यो। हो, मार्जिन लेभल 99%मा झर्नु भनेको मार्जिन कल लाग्नु हो। यो ब्रोकरले पठाएको पहिलो आधिकारिक चेतावनी हो कि हेर्नुहोस्, तपाईँको खाता जोखिममा छ। अब यो अवस्थामा नयाँ कुनै पनि ट्रेड खोल्न मिल्दैन। तर कथा यही सकिँदैन। बजार ट्रेडरको विरुद्धमा अझै बढ्दै जान्छ र अब अवस्था एकदमै छिटो र एकदमै खराब हुँदैछ। मूल्य थप 96 पिप्सले उल्टो दिशामा जान्छ। अब कुल फ्लोटिङ नोक्सान $88 पुग्यो। सोच्नुहोस् त, $100को लगानीमा $88 त नोक्सानमै देखिसक्यो। अब हेर्नुहोस् त खाताको हालत। इक्विटी घटेर जम्मा $12मा सीमित भएको छ र सबैभन्दा खतरनाक कुरा, मार्जिन लेभल ठ्याक्कै 20%को क्रिटिकल लेभलमा पुगेको छ। अब यही बिन्दुमा ब्रोकरको अटोमेटिक सिस्टमले हस्तक्षेप गर्छ। यो स्टप आउट भनेको मार्जिन कल जस्तो चेतावनी मात्र होइन, यो त ब्रोकरले जबरजस्ती ट्रेड बन्द गरिदिने प्रक्रिया हो। किन? ताकि खाता नेगेटिभमा नजाओस्, जसले गर्दा ट्रेडर र ब्रोकर दुवैलाई थप नोक्सानबाट बचाउँछ। ल, अब खेल सकियो, ट्रेड बन्द भयो। अहिलेसम्मको त्यो फ्लोटिङ नोक्सान अब वास्तविक नोक्सानमा बदलियो र क्षति भइसकेको छ।
त्यसो भए के भयो त आखिरमा? केवल एउटै ट्रेडले सुरुको $100लाई जम्मा $12मा झारिदियो।
यो भनेको एउटै पोजिसनबाट सुरुको लगानीमा 88%को विशाल नोक्सान हो। सोच्न पनि गाह्रो छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने यो 176 पिपको चाल कुनै अनौठो वा अप्रत्याशित घटना थिएन। युआर युएसडी जस्तो करेन्सी पेयरको लागि एक दुई दिनमा यति चल्नु भनेको एकदमै सामान्य कुरा हो।
यो डरलाग्दो कथाले एउटा गम्भीर प्रश्न खडा गर्छ। के यस्तो सानो खाता, जसले गल्ती गर्ने कुनै गुन्जाइसै दिँदैन, त्यसमा यति ठूलो जोखिम लिनु साँच्चै बुद्धिमानी हो, जहाँ एउटा सानो बजार उतार चढावले पनि पुरै खाता नै उडाइदिन सक्छ?